नमस्कार साथीहरू, फेरि पनि तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। यदि तपाई क्यानाडा हुनुहुन्छ अथवा क्यानाडा जाने सोच गर्दै हुनुहुन्छ भने अथवा तपाई चाहिँ क्यानाडाको पैसा नेपालमा कति बन्छ जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरूको लागि एकदमै युजफुल हुनेछ। क्यानाडाको 1 रुपियाँ नेपालमा कति हुन्छ, 10 रुपियाँ नेपालमा कति हुन्छ, तपाईको 100 रुपियाँ नेपालमा कति हुन्छ र जस्तै 1000 रुपियाँ नेपालमा कति हुन्छ। यदि क्यानाडाको 10,000 कमाउनु भयो भने नेपालमा कति पैसा बन्छ त? क्यानाडाको पैसालाई नेपालको पैसामा कसरी तपाईहरू चाहिँ साट्न सक्नुहुन्छ अथवा कसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ त? आज म तपाईहरूलाई यो भिडियोमा जानकारी दिनेछु। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु है। तपाईहरू चाहिँ एक्सचेन्ज गर्नको लागि है आफ्नो मोबाइलमा क्रोम ब्राउजर चाहिँ ओपन गर्नुहोला। तपाईले क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्चमा तपाईले चाहिँ सर्च गर्नुपर्ने हुन्छ है। जस्तै मैले लेखेँ क्यानाडा करेन्सी इन नेपाल लेखेर तपाईहरूले चाहिँ सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ 1 Canadian dollar equals 101.77 Nepali rupees भनेको छ है। यदि तपाई चाहिँ क्यानाडाको 1 डलर भेटाउनु भयो अथवा कमाउनु भयो भने तपाईको त्यो पैसा चाहिँ क्यानाडाको यहाँ चाहिँ 101 रुपियाँ 77 पैसा बन्छ है। तपाईहरू चाहिँ बुझ्नुहोला, यो चाहिँ लगभग यसको चाहिँ रेट चाहिँ ठिकै रहेछ। तपाईको चाहिँ कहिले घट्ने कहिले बढ्ने हुन्छ, 1-2 डलरले तलमाथि हुन सक्छ। र तपाई चाहिँ अब 1 डलरको तपाईको 101 रुपियाँ 77 पैसा बन्छ भने तपाई चाहिँ अलि स्क्रोल डाउन गर्नुहोला, तपाईको चाहिँ यस्तो लेख्ने हुन्छ हैन। अनि तपाई चाहिँ 10को कति बन्छ यसरी चाहिँ तपाईको 10को 20को हैन जति पनि तपाई यसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ है। अब 10को कति बन्छ भन्दाखेरि तपाईको चाहिँ 1017 रुपियाँ 74 पैसा बन्छ है क्यानाडाको नेपालमा चाहिँ तपाईले पठाउनु भयो भने। 10को पनि अब 100को कति बन्छ हैन, 100को तपाईको चाहिँ 10,177 रुपियाँ 44 पैसा बन्छ है। राम्रै बन्ने रहेछ। तपाई यदि 100 कमाउनु भयो भने त्यति बन्छ। अब 1000 कमाउनु भयो भने 1,00,1774 रुपियाँ 40 पैसा बन्ने रहेछ। अब तपाई चाहिँ 10,000 कमाउनु भयो भने नेपालमा कति बन्छ त? तपाईको चाहिँ 10,17,744 रुपियाँ 2 पैसा बन्छ है। यसरी चाहिँ तपाईहरूले चाहिँ साट्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सक्नुहुन्छ है, क्रोमबाट गर्न सक्नुहुन्छ। क्यानाडाको पैसा ठिकै नै बन्ने रहेछ भनौँ। क्यानाडाको एकको नोट पनि आकर्षक रहेको छ हैन, नेपालको नोट पनि धेरै नै आकर्षक रहेको हुन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। फेरि पनि तपाईसँग अर्को भिडियोमा भेटौँला है। च्यानलसँग रहिरहनको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।